ईश्वरले तपाईँ हामी त उहाँकै मन्दिर हौँ, हामीलाई रोग बिरामी कष्टबाट हटाएर छुटाएर अरू सुन्दर जीवन दिनुभएको छैन र? दिइसक्नु भएको छ, भइसकेको छ। एउटा ओइलाएर जाने झार घाँसलाई त कति राम्रा राम्रा पातहरूले, राम्रा राम्रा हाँगाहरूले सुसज्जित बनाएर राख्नु भएको छ भने हामी त परमेश्वरका जिउँदा जीवित मन्दिर हौँ भने हाम्रो लागि हरेक कुरा सोच्नु भएको छैन र? सोच्नु भएको छ। अब पितालाई सोध्नु, पिता मेरो लागि के छ त उत्तम योजना, मेरो लागि के छ त राम्रो योजना, के राख्नु भएको छ त आजको दिनको लागि, के राख्नु भएको छ पिता, तपाईँको तर्फको शुभ समाचार के छ आजको दिनको लागि, अरू उच्च पार्ने, अरू उच्च भएर अगाडि बढ्ने तरिका के हो पिता? तपाईँलाई थाहा छ मलाई कहाँ जागिर खाँदा उचित छ, म कुन देशमा जाँदा उचित छ, मैले यही नेपालमा रहे भन्दा के गर्दा उचित छ। हामीले फेरि बाहिर ठुलो शक्तिशाली देशमा गए मात्र धेरै कमाइ हुन्छ यो होइन। शक्तिशाली ईश्वरमा भरोसा गर्नुभयो भने यही नेपाल पनि अमेरिका भन्दा पनि शक्तिशाली बनाएर तपाईँलाई पिताले राख्न सक्नुहुन्छ। ईश्वरको साथ छ त तपाईँलाई मरुभूमिमा पनि मूल फुटाइदिनुहुन्छ परमेश्वरले। यदि ईश्वरको साथ छैन भने एउटा कपाललाई हेर्नुहोस् त, यो कपालको सम्बन्ध यो टाउकोमा छ, दिन रात बढ्छ। यो नङलाई हेर्नुहोस् त, यो नङको सम्बन्ध यो औँलामा छ, यो मासुमा छ र यो नङ दिन रात बढ्छ। त्यस्तै हाम्रो सम्बन्ध परमात्मामा छ त दिन रात बढाएर उचाइको जीवन परमात्मा पिताले दिइसक्नु भएको छ। यदि परमेश्वरबाट अलगिएको मन छ भने, टुटेको मन छ भने, रुखबाट झरेको पात केही समय हावा चलुन्जेल त माथि माथि उडेर जाला, माथि माथि उड्ला, तर हावा चल्न छोडेपछि त्यो पात जमिनमा बजारिन्छ, केही समय त्यहीँ रहन्छ, कुहिन्छ, किराले खान्छ, त्यो माटो भएर बिलाएर जान्छ, नष्ट भएर जान्छ। तर त्यही पात, त्यही हाँगा रुखमा अडिरहन्छ भने त्यो हरियो हुन पाउँछ, त्यसले फुल फुलाउन सक्छ, त्यो हाँगाले फुल फुलाउन सक्छ, त्यसले फल फलाउन सक्छ। त्यस्तै हामी पनि हाम्रा मनहरू परमात्मासँग कनेक्सन भएको छ, समस्यासँग नै आफ्नो बुद्धि लगाएर, आफ्नो दिमाग लगाएर के गर्ने होला, कसो गर्ने होला भनेर आफ्नो दिमाग र मन बुद्धि लगाउनुहुन्छ। त त्यसरी रुखबाट झरेको पात र हाँगा जस्तै केही समय त माथि माथि भएको जस्तो होला, तर हावा चल्न छोडेपछि जमिनमा पछारिन्छ, किराले खान्छ, त्यस पछाडि त्यो कुहिन सुरु गर्छ, नष्ट भएर जान्छ। परमेश्वर भन्नुहुन्छ नष्ट भएर जाने र पछाडि हटेर जाने मध्येका तिमीहरू होइनौ मेरो सन्तान, तिमीहरू अगाडि बढेर बाँचेका र बचाइएका र बचाउने मध्येका मेरा पवित्र सन्तान हौ। मेरो सन्तान, तिमीसँग म छु, तिम्रो लागि मैले काम गरेको छु, तिम्रो लागि मैले महिमा दिएको छु। कहिले कहिले तपाईँहरूको काम बन्दैन। किन बन्दैन भने परमेश्वरले चाहनु भएको छ क्यानाडा, तपाईँले चाहनु भएको छ अस्ट्रेलिया भयो भने काम बन्दैन। जब पितालाई सोध्नुहुन्छ, पिता मेरो लागि कहाँ राख्नु भएको छ, मेरो लागि के छ, सोध्नु पितालाई, अनि पिताले मनमा हालिदिनुहुन्छ, गहिराईबाट मनमा हालिदिनुहुन्छ, अनि पिताको सल्लाह लिएर काम गर्नुहुन्छ। 1000% भइसकेको बोल्नुहोस्, भइसकेको काम परमात्माले दिइसक्नु भएको हुन्छ। कहिले कहिले हामी जानुपर्ने छ काठमाडौँ, तर गाडी चढेका छौँ बागलुङतिर, कहिले काठमाडौँ पुग्नु? कहिले कहिले त्यो कारणले पनि हामी हाम्रा जीवनमा सफलता हासिल नगरेको हुन सक्छ। तर परमेश्वरलाई धन्यवाद गर्नु, पिता मेरो लागि उचित योग्यता तपाईँले दिइसक्नुभयो, तपाईँ त यहोवाको अर्थ बनिदिनुहुन्छ, मेरो लागि धन बनिदिनु, मेरो लागि चङ्गाई बनिदिनु, मेरो लागि असल परिवार बनिदिनु, मेरो लागि असल श्रीमान बनिदिनु, मेरो लागि असल श्रीमती बनिदिनु, मेरो लागि असल सन्तान बनिदिनु, मेरो लागि सफलता बनिदिनु, मेरो लागि धन बनिदिनु, मेरो लागि सही सोच बनिदिनु। पिता धन्यवाद बनिसक्नुभयो भनेपछि अहिले भर्खरै काम प्रकट परमात्माले सकेन। अघि हाम्रो एकजना म्यामले गवाई बताउनु भयो, मेरो हात चल्ने थिएन, मेरो गोडा चल्ने थिएन। म धारापानी शाखामा महिमामा जुटे, 3 घन्टासम्म महिमा हुँदा हुँदै मेरो हात माथि लानुभयो। यो समय भनेको अमूल्य समय छ, हैन? वचन सुन्दा सुन्दै, महिमा गर्दा गर्दै, म उत्साहित हुँदा हुँदै सुनिरहेको छ, उता काम भइरहेको छ। शैतानले बलियोसँग पकडेर राखेको थियो, त्यसका हातहरू कमजोर भएको छ, त्यसका युक्तिहरू कमजोर भएर तपाईँ हाम्रो जीवनबाट, तपाईँ हाम्रो जीवनलाई छोडेर निस्केर भागिसकेको छ, हटिसकेको छ। जब उहाँले के गर्नुभयो, 3 घन्टाको समय पितालाई दिनुभयो, सबै वचनलाई, गवाईलाई, भजनलाई आफूतिर लिनुभयो अनि सम्पूर्ण मनले भरोसा गर्नुभयो। त सम्पूर्ण आशीर्वाद कसले दिनुभयो त? परमेश्वरले। त्यस पछाडि हात गोडा पुरै आज चलाउन सक्छु, म नाच्न सक्छु, म छमछम नाचेर हिँड्न सक्छु। कसले बनाउनु भयो त? परमेश्वर पिताले। के त्यहाँभन्दा दुःख अन्य ठाउँमा गर्नुभएको थिएन र? अन्य चिज वस्तुमा गर्नुभएको थिएन र? यहाँ त आएर बसेको मात्रै त हो नि, सुनेको मात्रै त हो नि। न भारी बोकेर हिँडेको छ, न श्रृङ्गार बदल्नु परेको छ, न धर्म बदल्नु परेको छ। मात्रै अरूले बोलिदिएको कुरा, भइसक्यो भनेको कुरा बसेर आनन्दले आफूभित्र राखेर अगाडि बढ्नु त छ, अरू के नै छ र? तर हिजोको दिनमा त खाली पेट हिँड्यौँ, खाली गोडा हिँड्यौँ, कति विधि र विधानहरूलाई पालन गर्यौँ, केही कुराले लागेन। आज सजिलैसँग पिताको वचनलाई सुन्यौँ र परमेश्वरलाई धन्यवाद गरेर जिम्मा दिनुभयो। त 100% कार्य कसले गर्नुभयो त? परमेश्वर पिताले। नसा हड्डीलाई पोषण मारेर, पोषण लुटेर, नसा हड्डीको तागतलाई लुटेर बसेको थियो शैतान। तर आज त्यो लुट्ने, त्यो शैतानले खोसेको थियो हाम्रा खुसी, लुटेको थियो हाम्रा खुसी। तर परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त लुटिएका खुसीहरू, टुटेका मनहरूलाई आज परमात्मा पिताले शैतानले लुटेको थियो भने त्यसको हातबाट खोसेर अरू बढ्ता गरेर बच्चा लाउ तिम्रो लागि, यो तिम्रो लागि हो मेरो सन्तान। धन लुटेको थियो भने रोगको कारणले या जुनसुकै काम, केही कारोबारको कारणले तपाईँको धन लुटिएको थियो भने परमेश्वर पिताले त्यो शैतानको हातबाट खोसेर अरू स्वर्गका आशीर्वाद थपेर कहिल्यै लुटिने र कहिल्यै लुट्न नसक्ने तरिकाले परमेश्वर पिताले उच्च बनाएर परमात्मा पिताले स्वर्गको जीवन तपाईँ हामीलाई दिइसक्नु भएको छ। मन लुटेको थियो, घर लुटेको थियो, परिवार लुटेको थियो, श्रीमान श्रीमतीको असल सम्बन्ध लुटेको थियो भने पनि परमेश्वरलाई भन्नु पिता, त्यो शैतानको हातबाट खोसेर मेरो मेरै हुन दिनुहोस् है पिता। भइसक्यो पिता, धन्यवाद गर्नुहोस्, भइसकेको कार्य परमात्माले गरिसक्नु भएको छ। शैतानका हरेक चाल भनेको खराबी चाल हो। खराबी कुरा टिक्दैन, टिक्दैन भनेपछि त्यसलाई शिरमा राखेर मुखबाट बोलेर त्यसलाई हामीले आफैले किन टिकाएर राख्ने? त्यो हटाउन पर्नेलाई, त्यो भगाउन पर्नेलाई, त्यो लखेट्नु पर्नेलाई मुखबाट बार बार बोलेर, बार बार सोचेर, बार बार त्यसका कुरालाई मनमा राखेर त्यसलाई काम गर्न दिएर त्यसको नष्ट भएर जाने राज्यलाई सधैँभरि टिक्ने किन बनाउने? हाम्रो कारणले टिकेको थियो त्यो। तर आज आँखा खोल्नुहोस्, मनका ढोका खोल्नुहोस्, हृदयका आँखा खोल्नुहोस्, त्यसका युक्तिहरू चकनाचुर भइसकेको छ। धन्यवाद पिता, तपाईँका स्वर्गका कार्य, स्वर्गका महिमा, स्वर्गका आशीर्वाद र स्वर्गको उच्च जीवन येशू मसीहमा प्रकट भइसक्यो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा भन्नुहोस्। अनि बिजनेसको लागि, घर परिवारको लागि, सन्तानको लागि सबै क्षेत्रमा परमेश्वरको बुद्धिलाई प्रयोग गर्नुहोस्। पिता, यसमा पनि बुद्धि दिनुहोस्, यसमा पनि ज्ञान दिनुहोस्। म तपाईँको बुद्धि र ज्ञानबाट चल्न चाहन्छु। वैदेशिक रोजगारको लागि कार्य गर्दै हुनुहुन्छ भने पनि पिता तपाईँको बुद्धि र तपाईँको ज्ञान अनुसार होस् है। म क्षणिक हाँसेर जीवनभरि रुनु छैन, बरु एकछिन रुन्छु, जीवनभरि हाँस्नु छ पिता, जीवनभरि नाच्नु छ पिता, जीवनभरि बाँच्नु छ पिता।
दिनुभएको छ। त्यो क्षमता हरेकलाई दिनुभएको छ, मलाई मात्रै होइन, हजुरहरू सबलाई दिनुभएको छ। मेरो पछाडि कसैले बिगार्दैछ, नष्ट गर्दैछ, घात गर्दैछ, कसैले गलत गर्दैछ भने पहिले परमेश्वरले मनमा अगुवाई गर्नुहुन्छ अनि मेरै आँखाको सामुन्ने ती सबैलाई सरेन्डर गरेर आगो खरानी बनाएर परमेश्वरले उडाएर हटाइदिनु भएको छ। यो मेरो जीवनको गवाही हो। हजुरहरूको जीवनमा पनि जति अन्य भाषा गर्नुहुन्छ त्यति सामर्थ्य परमेश्वरले तपाईँलाई पारिसक्नु भएको हुन्छ। अन्य भाषामा धेरै कुरा गर्दाखेरि परमात्माले दिएका सबै वरदानहरू एक्टिभेट भएर, क्रियाशील भएर सबै खालका वरदानहरूका फल आशीर्वादहरू तपाईँ हाम्रो जीवनमा आँखाको अगाडि प्रकट परमेश्वरले दिइसक्नु भएको छ, भइसकेको छ। त्यसैले जसरी दानियललाई कसैले छल्न ढाँट्न सकेको थिएन, त्यहाँभन्दा पनि सामर्थ्य परमेश्वरले तपाईँ हामीलाई पार्नु भएको छ। तपाईँलाई कसैले ढाँट्न सक्दैन, कसैले छल्न सक्दैन, ट्याक्कै परमेश्वरले मनमा हाल्नुहुन्छ। तब प्रार्थना गरे, पिता यिनलाई हटाइदिनु भयो, धन्यवाद पिता, हटाइसक्नुभयो भनेपछि पहिले त्यो खरानी भएर तपाईँको अगाडि आउनभन्दा पहिले त्यसका युक्तिहरू नष्ट भइसकेको हुन्छ। यस्तो सामर्थ कसले भन्नुभएको छ त? परमेश्वर पिताले। त्यसैले ईश्वरका सन्तानलाई कसैले ढाँटौँला, छलौला, बिगारौँला, भत्काउला भनेर त नसोच्दा पनि हुन्छ।
धन्यवाद ईश्वर।
बुझ्नुभयो? तपाईँहरू सबैलाई, हामी सबलाई कसैले रोग हालेर बिगारौँला, ऋणमा फसाउला। अब जस्तै हामीलाई अस्तिको मात्रै घटना हेर्नुहोस् न, हामीलाई त थाहा थिएन त्यो अपराधी हाम्रै अगाडि आएको रहेछ, होइन? हामीलाई त थाहा थिएन, हामीले अपराधीको नजरले देखेकै थिएन, तर परमेश्वरलाई थाहा थियो यसले यसरी घात गर्दैछ। के त्यसका युक्ति सफल भए त? आखिरी ऊ आफै नष्ट हुन परेन त? हामीलाई रौँ पनि हल्लिन दिनुभयो त पिताले? दिनु भएन। किनभने हामी के छौँ त? निर्दोष छौँ। हामी कोसँग छौँ त? परमेश्वरसँग छौँ। त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमेश्वरका यी सामर्थ्य वचनले सबैको दिल दिमागमा, घर परिवारमा आशीर्वाद र महिमा मिलिसकेको छ र सबैजनाले शिर उच्च पार्नुहोस् जीवनमा राख्नु भएको छ। हाम्रा जीवनका सबै बाधा, समस्या, रुकावट, कष्टहरूलाई पिता आफैले हटाएर उहाँको शक्ति र उहाँको सामर्थ्यद्वारा हजुर हामी सबलाई स्वर्गको राज्यमा तागतिलो बनाएर, हिम्मतिलो बनाएर अनि त्यो स्वर्गबाट गिर्न नपर्ने वचनहरू पनि स्वयं परमात्माले ती तरिकाहरू, ती आइडियाहरू, स्वर्गलाई प्रकट गर्ने तरिका, स्वर्गको जीवन परमात्माले दिनुभएको छ, अरू उच्च भएर जिउने तरिकाहरू सबै कुरा कसले सिकाउनु भएको छ? हाम्रा पिता परमेश्वरले। त यसको लागि पनि धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विशेष गरेर हामी आज मङ्गलबारको बसाइमा छौँ। धेरैजनाको जमघट भइरहेको छ, जनहरू बढिरहनु भएको छ। किनभने परमात्मा पिताले दिएको जस्तो सुख शान्ति अन्त कहीँ पनि छैन। कति जनहरूलाई देख्छु मैले छोडेर बस्नु भएकोहरू पनि फेरि वापस आउनुभएको छ, होइन? मैले पुरानोहरूलाई पनि मैले एकचोटि देखेपछि याद गर्छु मैले त कति छोडेर दायाँ बायाँ गरेर बस्नु भएकोहरू पनि अहिले फेरि फर्केर आउनुभएको छ। अब फर्केर आउनुभयो, अब तर्केर नजानुहोस् तपाईँकै फाइदाको लागि, तपाईँकै उन्नतिको लागि। पक्कै थाहा पाउनुभयो होला परमेश्वरको आत्माबाट तर्किँदाको जीवन कस्तो हुँदो रहेछ र परमेश्वरमा फर्किँदाको जीवन कस्तो हुँदो रहेछ तपाईँ आफैलाई थाहा छ। यही थाहा पाउनको लागि पनि कोही कोही के गर्नुहुन्छ, दायाँ बायाँ गर्नुहुन्छ, कहिले कहिले मन दाहिने बाहिने गर्नुहुन्छ, तर सिधा ईश्वरमा गर्नुहुन्छ त सदा सर्वदा परमात्माले तपाईँलाई उच्च जीवन र आशीर्वादको जीवन 1000% दिइसक्नु भएको छ। धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। किनभने परमेश्वर पिताले हजुर हामीलाई आज त्यो स्वर्गको अति उच्च स्थानमा राखेर अनि भन्नुभएको छ, मेरो सन्तान तिम्रो लागि मैले दिन रात कामहरू गरिरहेको छु, जस्तै आजका गवाईहरू परमेश्वरले काम गरेको प्रमाणहरू हैन, परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणहरू। गवाई जति सुन्छौँ त्यति हाम्रा मन के हुन्छ, बढ्दै जान्छ। हाम्रा मनहरू दरिलो र बलियो हुँदै जान्छ, किनभने परमेश्वर पिताले हाम्रो मनलाई बलियो पार्नुहुन्छ। शैतानले पहिले हाम्रो मन खराब गराउँछ अनि मन खराब भएपछि सबै कुरा खराब गराउन पाउँछु भनेर उसले पहिले मनलाई खराब गराउँछ। मन खराब भएपछि सोच खराब हुन्छ, बोली खराब हुन्छ, चालढाल सबै कुरा खराब हुन्छ। खराब भएपछि मैले मेरो राज्यमा सार्न पाउँछु भनेर उसले मन खराब गर्छ। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ, तिम्रो मनको रक्षा गर्नलाई पितासँग प्रार्थना गर। हर समय के गर? प्रार्थना गर। पिता, तपाईँले दिएको यो मनलाई सुरक्षित राख्नुहोस् है, यो मनलाई कतै डुल्न र कतै गिर्न नदिनुहोस् है पिता। हजुरले अरू उच्च पारेर अरू महिमा र आशीर्वाद दिइसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाममा भनेपछि परमात्मा पिताले आशीर्वाद र महिमा हाम्रो जीवनमा दिइसक्नु भएको छ र धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आजको यो सुन्दर समय, सुन्दर मौसम अनि सुन्दर जनहरूको बीचमा भएको यो पवित्र महिमा अरू हाम्रा मनहरूलाई पिताले दरिलो र दृढ बनाइरहनु भएको छ। यसको लागि पनि परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा हैन। त्यसैले परमेश्वरले भन्नुभएको छ, हरेक समयमा परमेश्वरले भन्नुभएको छ, के तिमीहरू मध्ये कोही बिरामी छ? के तिमीहरू मध्ये कोही समस्यामा छ? के तिमीहरू मध्ये कोही ऋणमा छ? कोही कष्टमा छ? कोही बाधामा छ? यदि बाधा, कठिनाई र रुकावटमा छ भने त्यसले मसँग प्रार्थना गरोस्, मसँग पुकार गरोस् र समझले नै भ्याउन नसक्ने सुख शान्तिले तिमीहरूको जीवनमा रक्षा र सुरक्षा गरिरहेको छ। यदि रोगमा छौ भने, यदि समस्यामा छौ भने, यदि डरमा छौ भने, यदि ऋणमा छौ भने तिमी त्योसँग नडराऊ। परमेश्वरसँग जानुहुन्छ, त्यही समस्यालाई लिएर संसारको मनुष्यसँग जानुहुन्छ। मनुष्यले अरू डर उत्पन्न गराउनुहुन्छ, अरू शङ्का उत्पन्न गराइदिनुहुन्छ, अरू चिन्ता उत्पन्न गराइदिनुहुन्छ। तर पहाड जस्तो समस्यालाई पनि पिता, अब यो समय मैले के गर्ने त, यो त मलाई होइन है पिता, यो त हजुरलाई हो भनेर सम्पूर्ण मनले परमेश्वरलाई जिम्मा दिन्छौँ हामी। त सम्पूर्ण मनले पितालाई जिम्मा दिएपछि परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान, यो समस्या त केही होइन, तिमी मसँग विश्वास गर, केही होइन, तिमीलाई मैले त्यो समस्याको मूल स्रोत भन्दा पनि अति उच्च र अति उत्तम बनाएर राखेको छु, तिमी नडराऊ, किनकि तिम्रो लागि मैले हर हमेसा कार्य गरिरहेको छु। तिमीलाई खुसी बनाउनलाई, तिमीलाई सुखी बनाउनलाई, तिमीलाई उच्च पार्नलाई, तिमीलाई आनन्दको राज्यमा मैले राखिसकेको छु। अब राखिसकेको हरेक तिमीहरूको जीवनमा चाहिने हरेक महिमित कार्यहरू रेडिमेड छ, सबै रेडी छ, सबै तयारी छ। तयारी भएर मात्रै मैले तिमीहरूलाई आऊ भनेर बोलाएको छु। तयारी कुरा लिनको लागि समय लाग्दैन बच्चा, आफ्नो मनलाई तयार गर। समस्यालाई हेरिरह्यौँ भने त्यो समस्याले हाम्रो मनलाई खलबल गराउँछ। ईश्वरको सन्तान भए तापनि मन कमजोर हुन्छ, तर समस्यालाई भन्दा समाधान गर्ने परमेश्वरमा सम्पूर्ण मनले भरोसा गर्छ। 1000% स्वर्गका कार्य परमात्माले प्रकट गरेर दिइसक्नु भएको छ। परमात्मा पिता हजुरले काम गरेर देखाउनु। अघि एकजना नानी यस्तो रुएको, यस्तो कराएको थियो, ऊ भित्र बस्ने त्यो भूतात्मालाई थाहा छ कि परमेश्वरको शक्ति कति तेज छ भन्ने उसलाई थाहा छ भने हामी उहाँको सन्तान, हामीलाई थाहा हुनु पर्दैन, पर्छ नि होइन? त्यसैले परमात्मा उसलाई थाहा छ कति तागत छ, कति आगो छ, कति शक्ति छ, कति ठुलो महिमा छ, उसलाई थाहा छ। यहाँ देख्नुभन्दा पहिले उसलाई थाहा छ भने हामी त स्वयं उहाँका आत्मालाई ग्रहण गरेर स्वयं उहाँको वचन अनुसार चल्ने व्यक्ति, हामीलाई थाहा हुनु पर्दैन र भइसके परमात्मा सबै क्षेत्रमा कार्य प्रकट गरिसक्नुभयो। तपाईँले गरेको प्रेमलाई, तपाईँले गरेको मायालाई, तपाईँले गरेको एकदमै उपचारलाई बुझ्ने मन दिनु परमात्मा। हामीले त्यो पिताको प्रेमलाई बुझ्न नसकेर, चिन्न नसकेर रहेको छ। त परमात्मा पिताले यो विश्वासीलाई चाहिँ घाम दिन्छु, अविश्वासीलाई चाहिँ दिन्न भन्नु भएन। एउटै पृथ्वीमा परमात्माले राख्नु भएको छ। त कति विरोध गर्ने मान्छे पनि हुनुहुन्छ, तर उहाँहरूलाई पनि एउटै पृथ्वीमा आबाद गराउनु भएको छ, एउटै हावा दिनुभएको छ, एउटै उज्यालो दिनुभएको छ, एउटै अक्सिजन दिनुभएको छ, सबैलाई उत्तिकै माया गर्नुभएको छ। विरोध गर्नेलाई त माया गरेर राख्नु भएको छ भने हामी उहाँको महिमा र उहाँको जय जयकार गर्ने व्यक्तिलाई उहाँले के अरू उच्च राख्नु भएको छैन र? अरू आशीर्वाद दिनुभएको छैन र? विरोध गर्ने, गलत भन्ने, तुच्छ भन्नेहरूलाई त उहाँले माया गरेर संरक्षण गरेर राख्नु भएको छ भने दिन रात महिमा गरेर, दिन रात उहाँको पुकार गरेर उहाँको आत्मा अनुसार हामी चलेका छौँ भने हामीलाई अरू माया र अरू प्रेम परमात्माले खन्याउनु भएको छैन र? उहाँले अराएका मान्ने हामी आज्ञाकारी सन्तान, हामीलाई अरू उच्च र अरू आशीर्वाद परमात्माले दिनुभएको छैन र? अरू चङ्गाई सजिलोसँग दिनुभएको छैन र? अरू उच्च जीवन दिनुभएको छैन र? अरू ऋणको जीवनलाई धनमा बदल्नु भएको छैन र? अरू डरको जीवनलाई ह्यापको जीवन दिनुभएको छैन र? भइसक्यो परमात्मा, धन्यवाद बोल्नुहोस्। भइसकेको कार्य परमात्मा पिताले 1000% हजुर हाम्रो जीवनमा गरेर दिइसक्नु भएको छ, देखाइसक्नु भएको छ। पिता हजुरले काम गर्नु, पिता म जान्दिनँ, हजुर जान्नुहुन्छ यो जीवनको लागि के आवश्यक छ, म जान्दिनँ। जस्तै एउटा त्यो बिरुवालाई हेर्नुहोस्, जस्तै एउटा चिलाउनेको रुखलाई हेर्नुहोस्, त्यो रुखलाई कति बेला के चाहिन्छ त्यसलाई थाहा छैन। त्यो जङ्गलको रुखलाई हेर्नुहोस् त, कति मोटिला घाटिला छन् तिनीहरू, कति ठुला ठुला छन्। तिनीहरूलाई मलजल कसले गरेको? हामीले गर्यौँ र? ती बिरुवालाई कसरी झपक्क कति सुन्दर बनाएर कसले राख्नु भएको छ? परमात्मा पिताले।